रास्वपाका सभापति रवि लामिछाने 2 दिन न्यायिक हिरासतमा रहने भएका छन्। सोमबारबाट सुरु भएको थुनचेक बहस नसकिएपछि बुधबार हुने गरी सकिएको छ। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। मङ्गलबार सरकारी बिदा भएका कारणले बुधबार मात्रै थुनछेक बहस हुने भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा सोमबार पीडित र सरकारी वकिलको बहस सकिएको छ। प्रतिवादीको तर्फबाट भने सोमबार बहस हुन सकेन। सोमबारबाट सुरु भएको थुनछेक बहस नसकिएपछि बुधबार फेरि सुनवाई हुने गरी सोमबारका लागि बहस सकिएको हो। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर न्यायाधीश अधिकारीले आइतबारको आदेशलाई नै निरन्तरता दिइएको इजलासबाटै जानकारी गराए। उनले बुधबारबाट फेरि निरन्तर सुनवाई हुने जानकारी गराए। यता रास्वपा सभापति रवि लामिछानेलाई हिरासत पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रास्वपा कार्यकर्ताले नाराबाजी गरेका छन्। सोमबार थुनछेक बहस नसकिएपछि न्यायाधीशले प्रहरी हिरासतमा पठाउने आदेश दिएपछि रास्वपा समर्थकले काठमाडौँ जिल्ला अदालत बाहिर प्रधानमन्त्री ओली विरुद्ध चर्का नाराबाजी गरेका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि रास्वपाका नेता कार्यकर्ता सरकारले प्रतिशोध साधेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै आएका छन्। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो मागदावी गरिएको छ।